हाम्रो बस्ती चाहिँ बगाउँछ हजुर।
यो अहिले जे गर्नु भएको छ नि यो मान्दैन, हामी मान्दैनौँ।
यो रातारात हो श्रीमान,
उहाँले पनि यसलाई चाहिँ अहिले तत्काल यहाँ पिच हुन्छ, आसफल पिच हुन्छ।
हामी कहिलेसम्म यसरी बाँच्ने?
हामीले अस्ति उहाँलाई फागुन महिनाको मसान्तसम्म भनेर टाइम दिएका थियौँ। अब बढीमा एक महिनाभित्र पुरै पिच हुन्छ। यो पिचलाई हामी मान्दैनौँ।
होइन हजुर, एउटा म प्रश्न गर्छु, कालो सूचीमा राख्नु पर्नेलाई तपाईँहरू म्याद किन थप्नुहुन्छ बारम्बार?
होइन, अब काम चाहिँ यस्तो भयो।
कालो सूचीमा हुनुपर्छ यो ठेकदार त, जुत्ता माला लाइनुपर्छ छैन।
अब चिन्ता चासो तपाईँहरूको एकदम सही छ, यो एकदमै नेग्लिजेन्स हेलचक्राइ भएको छ, उपेक्षा भएको छ। तर अहिले हामी काम सक्न चाहन्छौँ। अहिले यो अन्तिम हो, भएन भने खारिज हुन्छ।
अनि हजुरको यहाँ हेर्नु,
सबै नबोल्नुहोस् न।
उहाँहरूलाई चाहिँ त्यो कलभर्ट खोल्ने निर्देशन दिएको थिएँ सर। त्यसपछि उहाँहरूले मेसिन पनि ल्याउनु भयो,
अनि
अनि हजुर गएपछि चाहिँ 25 लिटर तेल हालेको छ, हाम्रो सकियो भनेर मेसिन फर्केर गयो सर।
त्यसपछि फेरि गायब।
छिटो गराउनुहोस् त्यो।
सर आउँदैखेरि सर पनि यहीँ हुनुहुन्थ्यो, सर आउँदैखेरि यहीँनिर हामीले अहिले उभिएर पिच
हामीहरू कहाँ चाहिँ यहाँ बाढी पस्छ, यहीँ हो पिच उक्काएको।
यो कलभर्ट राखेर फेरि अर्को विरोध त गर्नु मिल्दैन।
उक्काएको, सर आउँदाखेरि पिच उक्काएको
होइन, विरोध त किन गर्ने, हामीलाई त चाँडो पिच
हो नि, होइन,
हामीलाई त।
चाहियो।